योभन्दा ठुलो बेजत नेपालको अब ट्रम्पले वास्ता गर्दैन बालेनलाई।
बालेनलाई।
जब दूत हो नि त ऊ, अब ऊ निम्तो लिएर आउनेलाई, भारतको प्रधानमन्त्रीको निम्तो लिएर आउनेलाई नभेट्ने भएपछि मोदीले म पनि तँलाई भेट्दिनँ भनिदिएको हो नि।
हो।
यो त डिप्लोमेटिक जवाब यो हो हगि। यसको असर सीले पनि त्यही गर्छ। अब चाइनाले पनि त कसैलाई नभेट्ने, हाम्रो दूतलाई नभेट्ने हो भने तँलाई चाहिँ किन भेट्ने
त को होस्, त ठुलो मान्छे, तँलाई नभेट्ने।
भन्ने कुरा आयो नि त। अब यो प्रेसर परेको छ, मोदी हतारमा छ के अरे बालेनलाई भेट्न नभएदेखि भारत 13 टुक्रा हुन्छ भन्ने त्यस्ता कुरा पनि आएका छन्, हो कि होइन?
बालेनलाई भेट्न। हो हो,
आज बालेनको औकात देखाइदियो। यसले हामी नेपालीलाई ठुलो असर पर्छ।
मोदीको औकात देखाइदियो बालेनले, किनभने नेपालमा कुनै पनि कूटनीतिज्ञहरू आउँदाखेरिमा, विदेशीहरू आउँदाखेरिमा नेपाली नेताहरूले हतार हतार पाउ पर्थे, पसारो पर्थे। अहिले त कसैसँग नभेटिदिने भनेपछि त बालेन शाहको एटिट्युड ओखो भनेर अब विश्व जगतले हेर्छ क्या, को हो त यो बालेन शाह, यस्तो घमण्डी बालेन शाह हो कि यस्तो ठुलो मान्छे बालेन शाह हो कि कसैले भेट्न पाउँदैन रे, देउता हो कि क्या हो भन्ने त अब विश्वभर खोजी हुने हो नि त बालेन शाहको त। हेर्नुहोस् त कति गर्व।
नेताको के अरे यो हटले जनताले दुःख पाउँछ नि। 15 दिनमा यो सरकारले राहत दिन सकेन, यो नाका खोल्न सकेन, सामान के अरे आउनबाट चाहिँ कुनै बाधा खोल्न सकेन भनेदेखि नेपाल त भोकै मर्छ नि।
हिजो राज्यको कारणले अर्थात् बालेन शाहले डोजर लगाउने भनेको कारणले एकजना व्यक्तिले बागमतीमा फाल हानेर आत्महत्या गर्नुभयो। अहिले निकै चर्को बहस सुरु भइरहेको छ। राज्यको कारणले कसैको ज्यान जान्छ भने त्यसको जिम्मेवार को हुने? योभन्दा अघिल्लो आन्दोलन जेनजी आन्दोलनको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली भएको कारणले त्यहाँ व्यक्तिहरू मर्दाखेरिमा केपी ओलीलाई त्यसको जिम्मेवारी बनाइयो। अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, बालेन शाहले डोजर हान्न खोज्दा कसैले आत्महत्या गरेर मर्छ भने त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिने कि नलिने भनेर अहिले चर्को बहस सुरु भइरहेछ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब मेरो विचारमा गोकर्ण भाइ, कानुनी कुरा कानुनविदहरूलाई सोध्नु राम्रो हुन्छ। सबैको प्रतिक्रिया आइसकेपछि हामीले आम जनताको लागि प्रतिक्रिया दिने हो, होइन? यो मेरो सब्जेक्ट पनि होइन, तर एउटा चिज चाहिँ के देखिएको छ भने ह्यान्डलिङ चाहिँ सही भएन, होइन? कुनै प्लान नबनाइकन उठाउनु चाहिँ पर्छ नै, किनभने तिनीहरूलाई त्यहाँ ल्याएर बसाएको हो। कसैले जग्गाको पैसा तिरेका छन्, कसैले भाडा तिरेका छन्, ती कुनै पनि सुकुम्बासी होइन, काम गर्न आएका मान्छेहरू बसेका हुन्। यो एउटा ठुलो ऱ्याकेट हो, त यो उठाउनुपर्छ। तर उठाउँदाखेरि के गर्नुपर्ने हो, त्यहाँ बसेका मान्छेहरूको जीवनचर्या के हो, कहाँ काम गरिराखेका छन्, त्यो विचार गर्नुपर्ने हो।
त सरकारले आफ्नो उपस्थिति जनाएर चाहिँ ढाडस दिएको भए ती व्यक्तिले आत्महत्या गर्ने थिएनन् होला नि।
त्यही मैले भन्दैछु
मेरो घर भत्केको म हेर्न सक्दिनँ भनेर आत्महत्या गर्नुको पछाडिको कारण भनेको त सरकारले उनलाई पूर्ण रूपमा विश्वस्त नबनाएकै हो नि।
हो नि। त्यो मात्रै होइन, त्यहाँ के देखियो भने त्यहाँ उठाउन जाने प्रहरी र ती मिसिन मात्रै भए, त्यहाँ सरकारको तर्फबाट कोही प्रतिनिधि छ जस्तो लागेन मलाई क्या त्यहाँ सम्झाउनेमा।
छैन, छैन, हो।
आज म पेपरमा हेर्दै थिएँ, अब ती स्कुल जाने केटाकेटी थिए त्यहाँ, तिनीहरूको पढाइ के हुन्छ, होइन? काम गर्ने थिए, तिनीहरूको रोजीरोटी के हुन्छ, कहाँ लगेर राख्ने हो, उनीहरू काम गर्ने ठाउँ कहाँ हो, आउन जान उनीहरूलाई अप्ठ्यारो हुन्छ। हिजो श्रमिक दिवस हो, मे 1 तारिक, होइन?
हो, हो।
आजको अखबारमा एउटा फोटो छ, भारीभन्दा महँगाईको भारी बेसी भयो भनेको छ। अघि यो कुरा त हामी भनि नै राखेका छौँ नि त। अब दिनभरि कमाएर पनि खान नपुग्ने भयो, कमाइ गरिराखेका छन्, तर दिनभरिको जुन मेहनत दिन्छ, ज्याला दिन्छ, त्यो ज्यालाले हिजोसम्म पुगिराखेको थियो, आज पुगेन।
अब पुगेन।
यही कुरामा सरकारले ध्यान दिएको छैन भन्ने हाम्रो भनाइ हो नि त। सरकारको दुईटा पाटो हुन्छ, एउटा गभर्नेन्स, शासन गर्ने। शासन गर्नेमा अहिले कानुनहरू ल्याइराखेको छ, अध्यादेश ल्याइराखेको छ, सुकुम्बासी उठाइराखेको छ। अहिले आउने बर्सातबाट ती सुकुम्बासीलाई बचाएको चाहिँ हो, तर बचाएर भोकै राख्नु त हुँदैन नि त, होइन?
अब हिजो नै सुकुम्बासी बस्तीमा भत्काउँदाखेरिमा विभिन्न मन्दिरहरू पनि भत्काइए, गुम्बाहरू पनि भत्काइए। त्यसपछि अहिले हिजोबाट अर्को एउटा विरोध के सुरु भइरहेछ भने भगवान पनि सुकुम्बासी हुन्छ र महादेव पनि सुकुम्बासी भएछ कि क्या हो? सुकुम्बासी बस्तीमा मन्दिर बनेको कारणले महादेवको मन्दिरसम्म भत्काइयो भने हिजो फेरि बुद्ध जयन्ती पनि थियो, बुद्ध जयन्तीकै दिनमा गुम्बा समेत भत्काइयो। यो चाहिँ के हो? हिजो नै भत्काउनु पर्ने जरुरी थियो कि नभत्काइ नहुने थियो कि कस्तो हो यो चाहिँ?
यसमा चाहिँ म भारतको इक्जाम्पल दिन चाहन्छु। भारतमा के हुन्छ भने मस्जिद बनाउँछन्, मन्दिर बनाउँछन् अनि जग्गा अतिक्रमण गर्छन्। त्यो अतिक्रमण गर्ने एउटा हतियार हो क्या। गुम्बा त छँदैछन् नि ठाउँ ठाउँमा, मन्दिरहरू छँदैछन्।
छ,
ती छेउमा राख्नुपर्ने कारण के हो भने सबै भत्काए पनि त्यो मन्दिर त भत्काउँदैन भन्ने उनीहरूको अतिक्रमण गर्ने एउटा चाल हो क्या, धर्मको राजनीति हो।
धर्मको राजनीति हो त्यो।
त्यति भएपछि त्यो मन्दिर बनाउने मान्छे त त्यहीँ टहरो बनाएर बस्ने भयो नि त पुजारीको रूपमा। यस्ता यस्ता चिजहरू हुन्छन्। र भारतमा पनि अहिले मुसलमानले नै मस्जिद भत्काउन थालेका छन्। अब मान्छेले बुझेका छन् कि यो बुझाइमा चाहिँ कम भयो जस्तो लाग्छ मलाई। मैले अघि पनि भने नि, त्यहाँ सरकारको प्रतिनिधि नभएको हुनाले त्यो एकजना भाइले आत्महत्या गर्यो नि।
हो।
यो त एकदम सिरियस कुरा हो नि त। अहिले उसले आत्महत्या गर्यो। अब अहिलेको आजको पेपरमा म हेर्दै थिएँ 4000 भन्दा बेसी मान्छे विस्थापित भएका छन् अरे है।
छन् छन्।
भोलि तिनीहरूले जीवनबाट निराश भयो भने तिनीहरूले आत्महत्या गर्छन्। यो श्रृङ्खला सुरु हुन सक्छ क्या। त्यसको लागि सरकारले ती 4000 विस्थापितहरूको के के समस्या छ, खानाको समस्या छ, बस्नको समस्या छ, हेल्थको समस्या छ, स्वास्थ्यको समस्या छ, केटाकेटीको पढाइको समस्या छ। अब पढाइ त सुरु भयो होइन, त्यो बुढाबुढीहरूले त ल 6 महिना सरकारले खाना दिएर राख्ला अरे, उनीहरूले काम नगरे पनि पेट त पाल्लान्। तर त्यो बच्चाको त 1 वर्ष जानु भनेको त उसको त ठुलो नोक्सान हो नि त। उसको त एउटा नेक्स्ट जेनेरेसनलाई तपाईँ असर पार्दै हुनुहुन्छ। यी हाम्रो उमेरका या 60 वर्ष उमेरकालाई त्यति असर पर्दैन, तर त्यो नेक्स्ट जेनेरेसन त्यो नेपालको जेनेरेसन हो, तपाईँहरू पछिको जेनेरेसन हो। त्यसको रक्षा गर्ने काम यो यङ जेनेरेसनको सरकारको सबैभन्दा ठुलो दायित्व के हो भनेदेखि अब आउने जेनेरेसन जुन केटाकेटी छन् अहिले स्कुलमा पढ्ने, कलेजमा पढ्ने, तिनीहरूको भविष्य सुनिश्चित गर्न सकेन भनेदेखि नेपालको अर्को जेनेरेसन सिद्धिन्छ।
हो।
जेनेरेसन सिद्धिनु भनेको त्यो जात सिद्धिनु हो, त्यो जनता सिद्धिनु हो। जब नेपाली नै सिद्धियो, अर्को जेनेरेसन नेपाली हुँदैन भने देशै सिद्धिन्छ क्या।
अब यसरी बालेन शाहले यसरी सुकुम्बासी बस्ती भत्काउने क्रममा विभिन्न गतिविधि गर्न थालिसकेपछि कोही व्यक्तिले आत्महत्या गर्ने, मन्दिर भत्काउने, चर्च भत्काउने, गुम्बा भत्काउने गर्न थालिसकेपछि हिजो हर्क साम्पाङ रिसले चुर हुँदै फेसबुकमा स्ट्याटस लेखेका थिए, अब त यो बालेनले हद गर्दैछ, तत्काल नसचिए अब जेनजी आन्दोलनभन्दा पनि ठुलो आन्दोलन हुने सम्भावना देखिरहेको छु म त भन्दै उहाँले लेख्नु भएको थियो। त्यस्तै अवस्था हुँदैछ कि क्या हो? अब तपाईँले भने जस्तै हर्क साम्पाङले पनि त्यही भन्नुभयो, हिजो सबैको नेता हर्क साम्पाङ बन्दैछन् पनि भन्नुभएको थियो। हर्क साम्पाङले नेतृत्व गर्ने हो भने कि जेनजी आन्दोलन जस्तै अवस्था आउन सक्छ बालेनको विरुद्धमा? अब
बालेन होइन, सरकारको होइन।
सरकारको विरुद्धमा
किन आउने त देख्यो नि, अघि मैले भनिनँ, हिजो मे डेको अवसरमा आज जुन प्रतिक्रिया दिएको छ पेपरले कि भारी भन्दा पनि भारी चाहिँ महँगाई भयो भने होइन। भनेपछि श्रमिक वर्ग जे कमाइराखेको छ, कृषकले जे कमाइराखेको छ, अरू व्यवसायीले जे कमाइराखेको छ, त्यो कमाइ हुँदा हुँदै पनि जीवन धान्न गाह्रो पर्यो, महँगाई भयो। यी हो मैले अघि भनेको गभर्नेन्समा ठिक छ, डेलिभरी चाहिँ यो सरकारको चाहिँ नेगेटिभ गइराखेको छ। त्यसले जब तपाईँ राहत चाहिँ दिन सक्नुहुन्न भनेदेखि त जनताले त विरोध त गर्छ। राहत भनेको पैसाको मात्रै होइन, आर्थिक राहत मात्रै होइन, अरू राहत जस्तो शिक्षा टुट्यो भने स्टुडेन्ट्सहरूले हडताल गर्छन्। तपाईँहरूले यो सोसल मिडिया बन्द गरिदिने बित्तिकै सबै वर्ग चाहिँ हडतालित हुन्छ। त्यही हो नि त अस्ति भदौ 23 गते हो कि होइन?
हो।
त्यो यो जुन चिजबाट यो सरकारले परिवर्तन लिएर आएर यो सरकार गठन भएको छ, जसको जगमा त्यो उठेको छ, त्यही जगै तपाईँ भत्काउनुहुन्छ भने अनि तपाईँको माथिको बिल्डिङ रहन्छ भनेर कसरी पत्याउनु ल भन्नुहोस् त? यो बडा डेन्जरस चिज छ। भाइले उठाएको यो प्रश्नले नेपालको भविष्यको चाहिँ यो प्रश्न हो क्या। हेर्दाखेरि सानो छ, तर यसैमा नेपालको भविष्य छ। मैले अघि भने नि, त्यो 4000मा अगर 100जना पनि त्यसमा अगर स्टुडेन्ट छन् केटाकेटी, त्यो तिनीहरूको त नेक्स्ट जेनेरेसन त्यो 100जनाको सिद्धियो, त्यो लेबरका बच्चाहरूको सिद्धियो। खाउँ कि केटाकेटी पढाउँ, होइन? अरू व्यवसायहरूको पुगेन भने खाउँ कि पढाउँ, नपढाइकन नेक्स्ट जेनेरेसन सिद्धियो क्या। यस्तो चेन रियाक्सन हुन्छ। यो चिजमा यी पढे लेखेका भाइ हुन्, हाम्रो काम त सम्झाउने हो। यो चाहिँ सिरियसली सोच्नुपर्छ। अब ढिलो भइसक्यो।
अब नेपालमा यसरी बालेन शाहको विरोध हुँदै गर्दाखेरिमा भारत भ्रमणको निम्तो लिएर विदेश सचिव विक्रम मिश्री नेपाल आउन खोजेका थिए। बालेन शाहले नभेट्ने जस्तो कुरा गरिदिइसकेपछि, भेटको लागि समय सुनिश्चित नभइसकेपछि टुङ्गो लागिसकेको विक्रम मिश्रीको भ्रमण रद्द भयो। अन्तिम अवस्थामा आएर अब नआउने भयो। अब के हो, भारत भ्रमण स्थगित भएको हो बालेन शाहको? जसले भारत भ्रमणको निम्तो लिएर आउँदै थिए ती व्यक्तिलाई समेत अपमानित ढङ्गले नभेट्ने भनिसकेपछि त अब नआउने भए। अब मोदी रिसाउँछन् कि के हुन्छ?
होइन, हाम्रो व्यापार चौपट भइसक्यो भारतसँग। हाम्रो मेन व्यापार त भारतसँगै हो नि त।
हो।
अरू व्यापार जस्तो रोक्न सकिन्छ। अघि मैले यही विस्थापितहरूको कुरा गरेँ, श्रमिकहरूको कुरा गरेँ, तर व्यापार त रोकिँदैन, रोक्नु हुँदैन नि। व्यापार रोकियो भनेदेखि देश निसासिन्छ क्या।
हो।
त्यो देश निसासियो भने त्यो देश मर्छ। हाम्रो 90% भन्दा बेसी हाम्रो के अरे व्यापार भारतसँग छ। फेरि के छ भने दैनिकीको व्यापार छ क्या। यो मिस्त्रीको मात्रै यो कारणले मात्रै होइन हगि। यो त मैले अब आज सायद सर्जी गौरको सिद्धिन्छ होला या भोलि सिद्धिएला। सर्जी गौरले नभेट्दाखेरि अब ट्रम्पले वास्ता गर्दैन बालेनलाई।
बालेनलाई।
जब दूत हो नि त ऊ, अब ऊ निम्तो लिएर आउनेलाई, भारतको प्रधानमन्त्रीको निम्तो लिएर आउनेलाई नभेट्ने भएपछि मोदीले म पनि तँलाई भेट्दिनँ भनिदिएको हो नि।
हो।
यो त डिप्लोमेटिक जवाब यो हो हगि। यसको असर सीले पनि त्यही गर्छ। अब चाइनाले पनि त कसैलाई नभेट्ने, हाम्रो दूतलाई नभेट्ने हो भने तँलाई चाहिँ किन भेट्ने
त को होस्, त ठुलो मान्छे तँलाई नभेट्ने।
भन्ने कुरा आयो नि त। अब यो प्रेसर परेको छ। त्योभन्दा पनि खतरनाक कुरा आजको हरेक दिन भारतीय सोसल मिडियामा भिडियोहरू रिलिज भइराखेको छ। सबैभन्दा खतरनाक चिज के भएको छ भनेदेखि हाम्रो नेपाल एयरलाइन्सले कश्मीरलाई चाहिँ सम्पूर्ण काश्मीर होइन, पिओके चाहिँ पाकिस्तानले आफ्नो भागमा राख्छ, तर अरू भारतले चाहिँ अरू चाहिँ कश्मीर चाहिँ आफ्नो भागमा राखेर नक्सा बनाएको हुन्छ। अहिले कश्मीर पुरै पाकिस्तानको नक्सामा हालेको नक्सा चाहिँ आफ्नो ट्राभल प्रचार गर्ने जुन उस मिडिया छ त्यसमा राखेको थियो अरे।
अघि त्यो नक्सा मैले कहिलेकाहीँ हेर्न पाइन्छ क्या, कहिलेकाहीँ जब भारत र चाइनाको लडाइँ हुन्छ या कुनै चिजमा झगडा पर्छ या पाकिस्तानलाई उचाल्नु पर्यो भने त्यस्तो हुन्छ। नभएदेखि यो अहिले भारत बलियो भइसकेपछि या दुनियाँको सुपर पावर भइसकेपछि त्यो नक्सा चाइनाले हाल्न छोडेको छ, भारत के अरे अमेरिकाले हाल्न छोडेको छ, युरोपियनहरूले हाल्न छोडेको छ। अब त्यो नक्सा अहिले हराएको छ, तर त्यो नक्सा हाल्यो। यो मलाई के लाग्छ भनेदेखि जसरी हामी कहाँमा ग्रेटर नेपालको नक्सा हाल्ने गरेको छ होइन, त्यहाँ उसले के अरे अखण्ड भारतको चाहिँ एउटा मोरल हो क्या, त्यो बाहिर आएको नक्सा होइन। हाम्रो भारतको सभ्यता यहाँसम्म थियो भनेर देखाएको, त्यो त मोदीले स्पष्टीकरण दिएको थियो नि। यो नक्सा कसरी हाल्यो नेपाल एयरलाइन्सले? अहिलेसम्म नेपाल एयरलाइन्सले त्यस्तो नक्सा निकालेको छैन। त्यसको मतलब यो जानी जानी हालेको छ, जानी जानी। त्यो के हो भनेदेखि भारतले के रियाक्सन दिँदो रहेछ, चाइनाले के रियाक्सन दिँदो रहेछ, त्यो नक्सा नेपाल सरकारसँग पनि छैन होला मेरो विचारमा। त नेपाल एयरलाइन्ससँग कहाँबाट आयो? त्यो आउने दुईटै ठाउँ छ,
एउटा पाकिस्तान
कि एउटा चाइनाबाट आउनुपर्छ कि पाकिस्तानबाट आउनुपर्छ। अब चाइनाले पनि अहिलेको भू राजनीतिमा पक्कै पनि यो गरेको छैन मलाई सोध्नुहुन्छ भने। पाकिस्तानले पनि आफै दिएको छैन, त्यो मागेको हुनुपर्छ हाम्रो सरकारले, यहाँको एम्बेसीलाई भनेर त्यो दिएर अनि चाहिँ नेपाल एयरलाइन्सले दिएको हो नि त। अहिलेसम्म नछापेको नक्सा के आधारमा छाप्यो त? त्यसको यिनीहरूले माफी मागिसक्यो है, तर भित्र षड्यन्त्र छ भनेर त बुझियो कि अमेरिकनको उक्सावटमा भएको छ कि पाकिस्तान र अमेरिका मिलेर गरेको छ, चाइनाले चाहिँ गरेको छैन। किन गरेको छैन भनेदेखि हिजोदेखि त्यो लिपुलेखको जुन बाटो छ त्यो हिजोदेखि सुचारू होइन।
भयो
अगर चाइनाले दिएको हो भने त रोकिन्छ। अब यो मेको 15 तारिकतिर होइन, मध्य मेमा यो महिनाको आज 2 तारिक भयो, अघि ट्रम्प जाँदैछ चाइना। त्यस्तो अवस्थामा चाइनाले एउटा अर्को, यो त अन्तर्राष्ट्रिय समस्या हो नि, अगर भारत भड्कियो चाइनासँग भने चाइनालाई अप्ठ्यारो पर्छ नि, त्यो त चाइनाले राम्ररी बुझेको छ। ब्रिक्समा अप्ठ्यारो पर्छ, ब्रिक्स भएन भने चाइनाले के गर्छ? ब्रिक्स भएन भनेदेखि रसियालाई ठुलो असर पर्छ नि त। त्यो यस्तो चेन रियाक्सन हुन्छ, उनीहरू यस्तो केटाकेटी खेल खेल्दैन। मलाई लाग्छ यो स्वतन्त्र पार्टीकै काम हो, यो चाहिँ ध्यान दिनु।
स्वतन्त्र पार्टी भारतलाई लडाउन चाहन्छ
हो, किनभने अहिले भारतमा यो सोसियल मिडियामा छ्याप छ्याप्ती छ कि यो सरकार भारतीय विरोधी हो र त्यहाँ नेपाली जनतालाई पनि भारत विरोधी बनाउँदैछ।
त्यसैको रियाक्सन हुनसक्छ यो मिस्त्री नेपाल नआउन खोजेको।
मैले भाइहरूलाई के भन्ने गरेको थियो, अब सबै के अरे भारत भ्रमण तय भइसक्यो, मोदीले निम्तो गरिसक्यो, फिक्स भइसक्यो भाइहरूले भनेको थिए।
पठाइसक्यो, फिक्स भइसक्यो
अब यहाँसम्म त मान्छेहरूले यस्तो किसिमको पनि कुरा गरे कि त्यसको अर्थ कस्तो लाग्ने हो भने मोदी हतारमा छ के अरे बालेनलाई भेट्न, नभएदेखि भारत 13 टुक्रा हुन्छ भन्ने त्यस्ता कुरा पनि आएका छन्, हो कि होइन? आज बालेनको औकात देखाइदियो, यसले हामी नेपालीलाई ठुलो असर पर्छ।
बालेनको औकात देखाइदियो कि बालेनले चाहिँ मोदीको औकात देखाइदियो?
त्यो त अब मैले भने अब आउँदैछु। एउटा कुरा त्यो पर्सि वेस्ट बङ्गालको चुनावको रिजल्ट आउँछ 4 तारिक अघि। अब अहिले त्यहाँ बीजेपीको सरकार आउँछ भन्ने व्याप्त हल्ला छ, सबै एक्जिट पोलमा पनि त्यो गरेको छ। त्यो हुने बित्तिकै चारैतिरबाट नेपाल बीजेपी शासित प्रदेशहरूबाट घेरिन्छ। अहिले सबैभन्दा डरलाग्दो र विदेशीहरूले खेल्ने ठाउँ भनेको झापा हो। त्यो चाहिँ जोडिएको छ इस्ट वेस्ट बङ्गालसँग, होइन? त्यहाँ के हुन्छ भने प्रदेश चाहिँ को पुलिस चाहिँ नियुक्तिदेखि लिएर सबै चाहिँ प्रदेश सरकारको हातमा हुन्छ। त्यसैले यहाँ मधेस प्रदेशले त्यो चाहिँ हामीले अधिकार पाउनुपर्छ भनेको छ है। त यहाँ केन्द्रीय सरकारले जतिसुकै प्रयास गरे पनि लोकल सरकार चाहिँ केन्द्रको नीति विपरीत गइदियो भने उसलाई त्यहाँ सिक्योरिटी कायम गर्नलाई गाह्रो पर्छ। फेरि चिकन नेक पनि त्यहीँ छ, हो कि होइन?
हो।
पर्सि बीजेपीले जित्यो भने के हुन्छ भने वेस्ट बेङ्गाल, कलकत्ता पोर्ट पनि वेस्ट बेङ्गालमै पर्छ, होइन? वेस्ट बेङ्गालमै परिदिँदाखेरि हाम्रो सामान बाहिरी देशबाट आउने सबै त्यहीँबाट आउँछ। भोलि एकछिनलाई भनौँ भारतीय खाद्यान्न भएन, हामीलाई रोकिदियो भारतले भनेदेखि चाइनाबाट पठाउनु पर्यो, अमेरिकाले पठाउनु पर्यो भने भारतीय बन्दरगाहबाट नआइकन प्लेनले त ल्याउन त सक्दैन, हो किन? यो नाकाबन्दीमा पञ्चायत टाइममा राजाको नाकाबन्दी हुँदाखेरि मरिसमानजी प्राइम मिनिस्टर हुँदाखेरि र नाकाबन्दी भारतले गरिदिँदाखेरि चाहिँ प्लेनबाट पनि पेट्रोलियम पदार्थ ल्याएको थियो, होइन? त्यो त सम्भव छैन नि, अहिले नै किन्न नसक्ने स्थितिमा छ अहिले बजारमा भने प्लेनबाट ल्याएर त कति दिन पाल्न सक्छ, हो कि होइन? त्यो बन्दरगाह बन्द गरिदिन्छ। त्यो बन्दरगाहमा अरू केही गर्नु पर्दैन। नेपाली सामान जुन कन्टेनरमा आउँछ त्यो भित्री उसमा चाहिँ हात हतियार या सुन या ड्रग्स जसले चाहिँ त्यहाँ भारतभित्र आतङ्कवादी गतिविधिलाई चाहिँ फिनान्स गर्छ त्यो छ भनेर भन्यो भने सबै कन्टेनर एक एक गरेर हेर्ने भनेर चाहिँ भारत सरकार या वेस्ट बेङ्गाल सरकारले चाहिँ त्यो पास गर्यो भनेदेखि त हाम्रो सामान त आउँदै आउँदैन नि। त्यसपछि त्यो बन्दरगाहमा हाम्रो सामान भनेको त त्यहाँ ठाउँ ब्लक गर्नु हो क्या। हाम्रै सामान त्यहीँ अड्केर जाँच पासमै अड्क्यो भनेदेखि त ट्राफिक जाम भएको जस्तो भयो नि त। अर्काको सामान नआउने भएपछि त्यहाँका लेबरहरूले हडताल गर्छ, किनभने कामै नहुने भएपछि त गर्ने भए। अनि नेपाली सामान बन्द भनेर त्यहाँका ट्रेड युनियनले गरिदियो भनेदेखि त हामी त चारतिरबाट बन्द भयौँ नि त। त्यस बेलामा बालेनले के गर्छ? अब जहाँसम्म अघिको कुरा गर्नुभयो भाइले, अहिले भनिहाल्यो नि महँगीले सबैलाई त्रस्त पारेको छ। किसानको अब मलै नपाउने भइसक्यो, मल पायो भने पनि यति महँगो हुने भयो कि त्यो प्रोडक्ट, त्यो उत्पादन चाहिँ हामीले किनेर खान नसक्ने भयौँ, होइन? किन अघिकै कुरा नि त, आम्दानी छ तर आम्दानीले आउँदैन, नआएपछि त आधी पेट त बस्नु पर्यो नि। यो सबै चिज हुँदाखेरि मैले यही चिजलाई भनेर प्रधानमन्त्रीले बोल्नुपर्छ। ल नबोलिकन देशमा चाहिँ दुःख सुख चलाउला, केही दिन चलाउला, तर नबोलिकन नभेटिकन भू राजनीति त चल्दैन। भू राजनीतिमा समस्या पर्यो भने हामी खान नपाउने छौँ नि त। त्यस कारणले यसलाई लाइटली लिनु हुँदैन र कसैको लैलैमा लाग्नु हुँदैन। यो चाहिँ जुन कश्मीरको नक्सा जुन काटिदियो त्यो अरू कसैले गरेको हुँदैन मलाई लाग्छ। यो स्वतन्त्र पार्टीको आदेश र सरकारको हात यसमा अवश्य छ। त्यो कुरा भारतले बुझेको छ। मैले त्यतिखेर पनि भनेको थिएँ बालेनको भिजिटको कुरा जबसम्म जाँदैन तबसम्म मसँग यो प्रश्न नगर्नु। उसको त ओलीको त के अरे मिस्त्री नै आएर, यही विक्रम मिस्त्री आएर तय गरेर 29 गते, कुन महिनाको 29 गते भनेर फिक्स भएको बेलामा पनि कुनै हालतमा हुँदैन भन्ने मान्छे मै हो।
होइन, बालेनलाई कुनै हतारो थिएन मोदीसँग भ्रमण गर्नलाई, भेट्नलाई। हतार भएको त मोदीलाई नै हो, किनभने निम्तो त दिएको मोदीले नै हो। सुरुमा भेट्नको लागि हतार गरेका, हात अगाडि बढाएका मोदीले नै हो। अब हात पछाडि तान्छन् त यसमा बालेनले त कुनै चासो देखाएको छैन, के फरक परेर? बालेनलाई त आनन्दै छ नि। मोदीको औकात देखाइदियो बालेनले, किनभने नेपालमा कुनै पनि कुटनीतिज्ञहरू आउँदाखेरिमा, विदेशीहरू आउँदाखेरिमा नेपाली नेताहरूले हतार हतार पाउ पर्थे, पसारो पर्थे। अहिले त कसैसँग नभेटिदिने भनेपछि त बालेन शाहको एटिट्युड ओखो भनेर अब विश्व जगतले हेर्छ क्या, को हो त यो बालेन शाह, यस्तो घमण्डी बालेन शाह हो कि यस्तो ठुलो मान्छे बालेन शाह हो कि कसैले भेट्न पाउँदैन रे, देउता हो कि क्या हो भन्ने त अब विश्वभर खोजी हुने हो नि त बालेन शाहको त। हेर्नुहोस् त कति गर्व।
नेताको के अरे यो हटले जनताले दुःख पाउँछ नि। मैले अघि यत्रो भने, अघि यहाँ हाम्रो उत्पादन छैन है, सामान अब नआउने भयो, रोकिने भयो है। हिजोदेखि चिया हाम्रो भारतमा अब जान मुस्किल छ, क्वालिटी कन्ट्रोल गर्नुपर्छ। हाम्रो आधी चिया बिक्दैन, अनि त्यो चिया गार्डनको मालिक चाहिँ, बगानको मालिक त अरबपति छ, उसलाई त केही फरक पर्दैन, तर त्यहाँ काम गर्नेले त काम पाएन नि त, तलब त पाएन नि त। मर्यो त हाम्रो जनता हो नि, कसको कारण? सरकारको कारण। अनि भगवान् भयो भनेदेखि यही 182ले पूजा गर्नु, आराधना गर्नु, अरूले त जस्तो अहिले यही सरकारले अघि भाइले भने जस्तो मन्दिर गुम्बा भत्काएको छ त, त्यो मन्दिर त 52 लाख जसले भोट दिएको छ त्यसैले भत्काउँछ नि त। त अहिले मलाई के लाग्दैछ भने यो 15 दिनमा अगर सचिएन भने यो सरकार, यसले सर्वपक्षीय भेला बोलाएन भने अघि हर्कले यसपालि आन्दोलन चाहिँ गर्छ। त्यो चाहिँ मलाई अब विश्वास लाग्न थाल्यो। अस्तिसम्म मैले पत्याएको थिइनँ। अब हर्कसँग न्यु चाहिँ हुन्छ, सुकुम्बासी बोर्डरकाले साथ दिन्छन्, बोर्डरका जो पीडित छन्, किसानले दिन्छ।
सुकुम्बासी।
आजको त्यो न्युज कि के अरे बोझभन्दा, भारीको बोझभन्दा महँगीको बोझ बोक्न सकेन भन्ने जुन टाइटल छ नि, त्यसले नेपाल थर्केको छ। मलाई चाहिँ सोध्नुहुन्छ, मलाई त डर लाग्यो त्यो सुन्दाखेरि। हामी त्यही चिज त भन्दैछौँ त।
अब हर्कले यो अस्थिरतामा खेल्छन्? अब
अस्थिरतामा खेल्नु पनि नभनौँ, हर्कले पनि अब सोचेर प्लानिङ गरेर यो आन्दोलन, यो जुन अन्योलको शासन छ त्यसबाट देशलाई बाहिर निकाल्ने आन्दोलनको रूपमा यसलाई उनले सञ्चालन गरे भनेदेखि यो सरकार सिद्धियो। मैले त 6 हप्ता टिक्दैन भनेको थिएँ नि त।
हो।
अब त 6 हप्तामा 2 हप्ता बाँकी छ। मैले अघि 15 दिन भने, 2 हप्ता भनेको 15 दिन। 15 दिनमा यो सरकारले राहत दिन सकेन, यो नाका खोल्न सकेन, सामान के अरे आउनबाट चाहिँ कुनै बाधा खोल्न सकेन भनेदेखि नेपाल त भोकै मर्छ नि।
हिजो पनि हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नुभयो। राजीनामा दिएर अर्कैलाई जिम्मा लगाइदिए हुन्छ, अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो, अब त धेरै सहँदैनन् जनताले भनेर उहाँले एउटा फेरि आक्रोशकै भाषा प्रयोग गर्नुभएको छ। यो चाहिँ के हो?
उनको अलिकता भाषा मिल्दैन त्यति मात्रै हो, प्रस्तुति बेग्लै हो। जस्तो दुर्गाको विषयमा पनि म त्यही भन्थेँ नि त, उनको
मुद्दा ठिक छ,
मुद्दा चाहिँ सही हो होइन, तर तरिका गलत भयो क्या। अहिले बालेनले, यी भाइ बिनाले, तपाईँहरू यङ जेनेरेसनको सरकारको प्रतिनिधि हो नि त बालेन त, होइन त उसले मुद्दा त सही उठाएको छ, तर त्यो मुद्दालाई सपोर्ट गर्ने त जनता हो नि त। जनतालाई पेटमा त केही नपरिकन त जनता पनि खाली पेटको जनता त सडकमा त आउन सक्दैन नि त।
यो चिज मलाई के लाग्न थाल्यो भनेदेखि हिजोदेखि र अहिले बिहान मैले त्यो सुन्दाखेरि अब कुनै दिन यहाँ विस्फोटन हुन्छ। यो बालेनको अघि भाइले भन्नुभयो नि कि ओहो यस्तो भगवान् जस्तो मान्छे हुनुहुन्छ, सबैले मूर्ख भन्न थालेको छ, भाइहरूले बुझेकै छैन।
विदेशी।
योभन्दा ठुलो बेइज्जत नेपालको चाहिँ मिस्त्रीले चाहिँ भारतको परराष्ट्र सचिवले, त्यो त भारतको प्रधानमन्त्रीको निम्तो लिन आउँदै थियो नि त, रिलेसन चाहिँ राम्रो बनाउन आएको थियो नि त, त्यहाँ कुरा गर्नुपर्नेमा यो चिज हुनु भनेको मतलब अब सीले ट्रम्पले पनि हामीले कस्तो मान्छेलाई चाहिँ प्रधानमन्त्रीमा साथ दिएको रहेछ भन्ने कुरा रिथिङ्क गर्छ क्या, पुनर्विचार गर्छ। अब जस्तो जेलेन्स्कीको चाहिँ बेइज्जत भएको थियो होइन, त्यस्तै भएको छ।
हो,
अब त मान्छेले कुन चाहिँ दिन जेलेन्स्कीको चाहिँ कार्टुनमा चाहिँ बालेनको फोटो राखेर टाउको राखेर गर्न बेर छैन।
बालेन कहाँ नेपालमा त तुलना भइरहेको छैन। सुकुम्बासी बस्तीमा त्यो दुईटा दृश्यलाई तुलना गरेर एउटा उता युक्रेनमा जेलेन्स्कीको कारणले ध्वस्त भएको गाजा भनेर त्यो गाजाको सहर देखाइएको छ, तलतिर चाहिँ गाजाको कारणले ध्वस्त भएको नेपालको सहर भनेर चाहिँ देखाइएको छ।
होइन, त्यो मात्रै होइन, हाम्रो प्रधानमन्त्रीको लवाई हेर्नु नि, त्यो नेपालीपन कहीँ पनि झल्किँदैन होइन।
हो हो,
त्यो यो चाहिँ देशको लागि ठुलो खतराको घन्टी हो। यिनीहरूको घन्टी बजाएर भोट पाए, 52 लाख भोट पाएर 2/3 पाएको छ। अब खतराको घन्टी यिनीहरूकै कारणले यिनीहरूकै घन्टी चाहिँ खतराको घन्टी बज्दैछ।
कारणले अब फरक गर्ने भनेर अब पहिलाको नेताहरू धेरै बोल्थे, धेरै भेट्थे, त्यस कारणले उनीहरू सस्तो थिए जनताको अगाडि, यो सामान्य मान्छे भन्ने जस्तो लाग्थ्यो नेताहरू। अब अहिले बालेन शाह भन्ने चाहिँ अलिकति रहस्यमय हुन खोज्दैछन्, कसैसँग नबोल्ने कसैसँग नभेट्ने गरिदिएपछि मान्छेलाई पनि अलिकति इज्जत दिन मन लाग्छ नि त। घरमा पनि पाहुना सधैँ रेगुलर आउने पाहुना भयो भने खासै इज्जत दिँदैन, वर्षमा 2 वर्षमा एकचोटि मात्रै आउने पाहुनालाई अलिकति बढी इज्जत दिन्छ। त्यस्तै गर्न पो खोजे हो कि कतै बालेन शाहले?
बच्चालाई आमा भएन भने के हुन्छ? त्यो सुत्छ बाउसँग मात्रै, आमा एकछिनलाई भनौँ हरायो अरे होइन, त्यो त बाउलाई त भालुको कन्फर्ट हुन्छ, रातभरि सुत्दैन, दुध खानु पऱ्यो दुध हुँदैन। नेता प्रधानमन्त्री भनेको आमा हो क्या, 3 करोडको आमा नै बच्चालाई दुध खुवाएन, राहत दिएन जनतालाई भनेदेखि अनि त्यो बच्चाले के गर्छ? यो कुरा हो नि त। अब बालेनले नबोलेर अहिलेको यो 21वां सदीमा तपाईँ एक अर्कासँग सम्पर्कमा नभइकन तपाईँको व्यवहारै चल्दैन, अनि कसरी तपाईँ देश चलाउनुहुन्छ? 3 करोड नेपाली जनतालाई अब डर लाग्न थालिसक्यो। मलाई चाहिँ यसको पो डर छ त। जुन दिन 3 करोड नेपाली डराउँछ त्यो दिन यो नेपालमा के हुन्छ? अस्ति भदौ 24 गते त्यो सरकार यो पुरानो व्यवस्थाबाट डराएर आक्रमण के अरे आन्दोलन गरेको हो नि त।
हो।
त्यहाँ आश भएको भए, विश्वास भएको भए, डर नभएको भए यिनीहरूले हामीलाई सिद्ध्याउने भयो, नेपाललाई सिद्ध्याउने भयो भनेर खेदेको हो नि। अरू देश भए मार्ने पनि थियो, नेपाल भएको हुनाले माफ गरेको। यो चाहिँ खतरनाक स्थिति छ।
अब सरकारले झनै अध्यादेशको चाङ राष्ट्रपतिको कार्यालयमा थुपार्दिएको थुपार्दैछ। राष्ट्रपतिले अध्यादेश पास गर्नको लागि आनाकानी गरिरहँदाखेरिमा फेरि हिजो पनि अर्को अध्यादेशको थुप्रो लगाइदिएका छन् शीतल निवासमा। यतिखेर प्रधानमन्त्री र राष्ट्रपतिको टक्कर चल्या छ, जुहारी चल्या छ, कसले के गर्दो रहेछ हेरौँ भन्ने खालको अवस्थामा पुगेको छ। राष्ट्रपतिलाई धम्की दिई दिई, महाअभियोगको धम्की दिई दिई भने पनि 3वटा अध्यादेशमा साइन गर्न लगाइसकिया छ। हिजो पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेशमा राष्ट्रपतिले हस्ताक्षर गर्नुभयो।
अब अरू अध्यादेश अझै पनि 3-4 वटा अध्यादेश बाँकी छ, होल्डिङमै छ। यदि त्यो अध्यादेश पास नगर्ने हो भने महाअभियोग लगाइदिन्छु भन्ने धम्की सरकारबाट आएको आइ छ। अहिले यो अवस्थामा राष्ट्रपति निकै चेपुवामा परेका छन्। राष्ट्रपतिले आफ्नो कुर्सी जोगाउनको लागि, पद जोगाउनको लागि, जागिर जोगाउनको लागि भए पनि जबरजस्ती हस्ताक्षर गर्नु पनि बाध्यतामा परेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यसलाई इतिहास अलिक पर जाउँ, अघि पछि जाउँ। त्यो गिर्जाबाबुलाई राष्ट्रपतिको लोभ दिएको हुनाले राज संस्था फ्यालेको हो नि। अब कहीँ नेपाल नै नसिद्धियोस् क्या राष्ट्रपति र प्रधानमन्त्रीको उसमा। अब आज सम्बन्धी के अरे सम्पत्ति शुद्धिकरणको चाहिँ विधेयक अध्यादेश पास गरेको छ।
पास भयो।
मेरो भाइलाई सल्लाह के हो भने अब कानुनविदहरूलाई भित्री के छ मलाई थाहा छैन है, तिनीहरूको राय लिनु, त्यसमा के लेखेको छ त्यसको एउटा प्रिन्ट भोलि ल्याएर आउनु या मलाई वाट्सएपमा पठाइदिनु, म हेर्छु त्यसले रविलाई चाहिँ उन्मुक्ति दिएको छ कि छैन, रविलाई चाहिँ उन्मुक्ति दिएको छ कि छैन त्यो अध्यादेश। मैले हिजो निमकान्तजीको एउटा पडकास्ट सुनेको थिएँ होइन, त्यसमा अब रविले उन्मुक्ति पायो, रविको मुद्दा अब सिद्धियो भन्ने थम्बनेल थियो। म सुन्दिनँ क्या निमकान्तको, किनभने उनको एकोहोरो हुन्छ।
हो।
भनेपछि पक्कै पनि त्यो रविलाई उन्मुक्ति दिन खोजेको हो भनेदेखि कुनै पनि मनी लन्ड्रिङ केस अब नेपालको सिद्धियो, त्यो चाहिँ बुझ्नु। त्यति भएपछि यो भ्रष्टाचारीहरूलाई समात्ने यो चिज यो अब अन्त भयो। यो सरकारको चाहिँ कफिनमा लास्ट नेल भन्छ नि त, त्यो काठको त्यो कफिन हुन्छ नि, के भन्छ नेपालीमा, आउने बाकस होइन, त्यो किला ठोक्छ नि लास राखेपछि, लास्ट किला चाहिँ यही अध्यादेश हुन सक्छ अगर त्यो हो भने है। त्यो चाहिँ
जस्तो यो राष्ट्रपतिलाई जुन धम्की दिई अध्यादेशमा साइन गराउन लगाउनुलाई चाहिँ कसरी लिनु भएको छ?
यो प्रजातन्त्र होइन। मैले भनिहालेँ नि, एउटै अध्यादेशले यो चिज सबै सल्टिन सक्थ्यो होइन। यो एउटै अध्यादेश भनेको मतलब छिटो गर्ने, जस्तो समितिमा नपठाउने, समितिमा त्यही सांसदै हुन्छ, अर्को बाहिरको मान्छे त हुँदैन, एक्सपर्ट पनि हुँदैन, हो कि होइन, बाहिरी सल्लाह लिने कुरा पनि होइन। जे बहस गर्नु छ सदनमै गरेर त सिद्धिगयो नि, भारतमा हुँदै हुँदैन। माथिल्लो सदनमा पनि 7 दिनमा चाहिँ टुङ्गो लगाउनुपर्छ भनेर चाहिँ त्यो अध्यादेश ल्याएको भए यो सिद्धिन्थ्यो। मैले भाइहरूलाई याद छ कि छैन, जुन दिन के अरे संसदलाई स्थगित गरियो अनिश्चित कालको लागि, त्यही दिन भनेको चाहिँ अब बजेट पनि अध्यादेशबाट आउँछ।
यो अहिलेको अवस्था हेर्दाखेरिमा त इतिहासकै कमजोर राष्ट्रपति जस्तो देखिएन। अहिले त आफ्नो पावर, आफ्नो स्ट्रेन्थ, आफ्नो अधिकार के हो पनि थाहा छैन। महाअभियोगको डरले भटाभट प्रधानमन्त्रीले जे जे ल्याउँछ त्यही त्यहीमा साइन गरिदिँदै पठाइदिएको छ राष्ट्रपतिले। यो चाहिँ के हो?
यसलाई यसरी भनौँ, यो सेकेन्ड वर्ल्ड वारभन्दा पहिलेको जर्मनको स्थिति भएको छ। जर्मनीको जे स्थिति छ नेपाल त्यही स्थितिबाट गुज्रिराखेको छ। यति भएपछि मान्छेले बुझ्छन्, अब बेसी नभनौँ।
राष्ट्रपतिलाई के गर्ने त अब? महाअभियोग लगाइदिने?
मैले भनिहालेँ नि, जर्मनीको त्यहाँ यो 1937 को 38मा त्यहाँ जितेको बहुमतबाट जितेको सरकारले को कारण दोस्रो विश्वयुद्ध भएको थियो। जर्मनी दुई भाग भएको थियो विश्व, इस्ट जर्मनी र वेस्ट जर्मनी, थाहा छ कि छैन?
हो।
होइन, बर्लिन वाल भन्ने थियो, त्यो भत्किएको चाहिँ अहिले करिब मेरो विचारमा 30-35 वर्ष भयो होला होइन। त्यो त्यस्तै नेपाल हुने स्थितिमा छ। अब बुझ्नु कुरा, योभन्दा बेसी भन्यो भने मलाई थुनलाई थुनाउने काम चाहिँ नगर्नु। बिहान बिहान भाइ आउने कता कफी खाने को छ होइन, मलाई पनि टाइम पास गर्न गाह्रो पर्छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबै चिज हेर्दाखेरि देशलाई अहिलेको भुमरीबाट, आर्थिक भुमरी, हाम्रो समाज फसेको भुमरी, हरेक नेपाली फसेको भुमरीबाट निकाल्नुपर्ने बाटो खोज्नु परेको छ सबैले। अब पहिलो प्राथमिकता त यो सरकारसँगलाई सबैले सल्लाह दिनु भएन भनेदेखि अर्को उपाय छैन, त्यो मैले भनिराख्नु पर्दैन। देश त्यतापट्टि गएको देखिन्छ। त्यसको नतिजा पनि हामीले अर्को वैकल्पिक नेतृत्व सही पाएनौँ भनेदेखि के हुँदो रहेछ भन्ने कुरा यो एक महिनाले देखाएको छ। अब 2 हप्ता हेर्नु, 2 हप्ता नेपालले आफ्नो यो भार ठेक्न सक्छ कि सक्दैन। भारतमा यो खाडी लडाइँले के भएको छ भनेदेखि 20 खरब रुपियाँ तेलमा, मतलब डिजल पेट्रोलमा अनुदान दिएको छ। खाद्य के अरे खादमा, मलमा अर्को 20 खरब र बजार उथल पुथल भएको छ भारतको। अहिले भारतमा डिजलको भाउ बढ्दैछ, पेट्रोलको भाउ बढ्दैछ। हिजो कमर्सियल ग्यासको भाउ 1.5 गुणा बढेको छ, 1.5 गुणा बढेको छ। त्यहीँबाट हामी कहाँमा आउँछ, महँगाई झन् बेसी बढ्छ। हामीले यो अभियान कसैको विरुद्ध होइन, नेपाली जनतालाई राजनीतिक बुझाइदिनलाई गरेको हो यो अभियान।